आदरणीय दर्शकवृन्दहरू नमस्कार। डेफो मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। म लोकनाथ आचार्य। आज चाहिँ एकदमै दुःखको घटना लिएर उपस्थित भइसकेको छु। यतिखेर चाहिँ समाजसेवी गिभिना मगरलाई फेरि पनि ठुलो वज्रपात परेको छ, जसले चाहिँ गिभिना मगरले चाहिँ यतिखेर आफ्नै ठुलो दिदी चाहिँ गुमाउन पुगेकी छिन्। वास्तवमा गिभिना मगरलाई यति ठुलो वज्रपात परिरहेको छ कि हामीले कल्पना पनि गर्न सकिन्न। एकदमै दुःखको घडी छ। टिफरको ठोकाइबाट चाहिँ दुर्घटनामा परेकी गिभिना मगरको आमाको जब टिफरको ठोकाइबाट मृत्यु भयो, मृत्यु पश्चात त्यो मृत्यु चाहिँ मृत्युको भनौँ एउटा सहन नसकेर चाहिँ हैन भाइले पनि आत्महत्या गर्यो हैन। सुरुमा आमा गुमाउन पुगिन्, त्यस पछाडि फेरि भाइ गुमाइन् र त्यो चोट, त्यो आलो घाउ सुक्न नपाउँदै, त्यो घाउ चाहिँ सुक्न नपाउँदै फेरि पनि ठुलो एउटा हैन ठुलो चाहिँ वज्रपात पर्न गएको छ हैन। अरूको समाज, अरूको सेवा गर्दा गर्दै, अरूको सेवामा तल्लीन हुँदा हुँदै, अरूको सेवाको लागि चाहिँ आफ्नो पसिना बगाउँदा बगाउँदै पनि गिभिना मगरले यतिखेर धेरै नै ठुलो हैन भयानक घटना चाहिँ सम्हाल्नु परेको छ, सहनु परेको छ हैन। चौतर्फी रूपमा चाहिँ सामाजिक काम गरेर एकदमै राम्रो नाम कमाएकी गिभिना मगर एक वर्ष बित्न नपाउँदै हैन, 2 महिना 3 महिना बित्न नपाउँदै एउटै परिवारका, आफ्ना परिवारका 3-3 जना सदस्यहरू चाहिँ गुमाउन पुगेकी छिन् गिभिना मगरले। र यो साह्रै दुःखको कुरा हो। भगवानले धैर्य धारण गर्ने चाहिँ शक्ति प्रदान गरून् हैन। एकदमै ठुलो वज्रपात परेको छ, धैर्य धारण गर्ने शक्ति मिलोस् गिभिना मगरलाई। र उहाँको के भन्छ जो मृत्यु हुनुभएको छ दिदी, जसलाई गुमाउनु भएको छ, उहाँप्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु भन्दै मैले धेरै कुराहरू बोल्न चाहिनँ हैन। त्यति भन्दै म आजको लागि बिदा हुन चाहन्छु। फेरि पनि अन्तिममा गिभिना मगरलाई चाहिँ धैर्य धारण गर्ने शक्ति मिलोस् भन्न चाहन्छु। धन्यवाद।